NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सांसद सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद
अन्ततः तपाईँहरू गृहमन्त्रीमाथि पनि छानबिन गर्न तयार हुनुभयो होइन, संसदीय छानबिन समिति बन्ने भयो।
अन्ततः भने के हो?
तपाईँले त विरोध गर्नुभएको थियो नि त, छानबिन गर्न हुँदैन भनेर भन्नुभएको थियो नि त सूर्यजी।
यो 2080 साल चैत 28 गते मैले प्रतिनिधि सभामा के बोलेको थिएँ सम्झिनुहुन्छ?
मलाई थाहा छ, सबै मिडियामा न्युज आइसकेको छ।
मैले बोलेको थिएँ व्यक्ति केन्द्रित गरेर छानबिन हुन्न, यो पूर्वाग्रह प्रतिशोध हुन्छ, यो द्वेषपूर्ण व्यवहार गर्न हुन्न, पार्लियामेन्ट द्वेषपूर्ण व्यवहार गर्ने थलो होइन। सहकारीका समस्याका हकमा एकजना पनि डिपोजिटकर्ता, बचतकर्ता र लगानीकर्ताको लगानीको संरक्षणको प्रत्याभूति गर्ने काम सरकारको हो। यसमा जोसुकैमाथि पनि म माथि पनि छानबिन हुनुपर्छ, म संलग्न छु भने पनि, तर व्यक्ति केन्द्रित होइन। लगानीको संरक्षणको प्रत्याभूति गर्ने काम राज्यको हो। सरकारले कानुनको कमीको स्थिति छ भने त्यो भन्नुपर्छ र चाहिँ कानुन बनाउन मस्यौदा ल्याउनुपर्छ। संसदले फास्ट ट्र्याकबाट कानुन बनाएर पनि यो समस्याको समाधान गर्नुपर्छ भनेर हामीले त यति स्पष्ट कुरा गरेका छौँ।
तपाईँले गर्नुभयो, तर तपाईँकै पार्टीका नेताहरूको भनाइ के थियो भने रविमाथि छानबिन हुनै सक्दैन, तपाईँले पनि व्यक्तिको नाम लेख्नुहुन्न भन्नुभयो नि त।
व्यक्तिमाथि रविमाथि किन त?
छानबिन समितिमा
अनि अहिले रविमाथि भनेर त कहीँ पनि सहमति भएको छैन। तपाईँले त्यसै तरङ्ग पैदा गर्नुहुन्छ। रविमाथि छानबिन गर्ने भनिएको छैन।
गोर्खा मिडिया नेटवर्कमाथि छानबिन, यसको प्रबन्धक निर्देशक हो अहिलेको गृहमन्त्री रवि लामिछाने।
गोर्खा मिडिया सुन्नुहोस्, हुनुहुन्थ्यो एक समयमा ऋषि धमलाले एक समयमा चाहिँ प्राइम टिभीभन्दा पहिला अर्को मिडिया सञ्चालन गर्नुहुन्थ्यो मानौ। तपाईँ छोडेर चाहिँ कहाँबाट कहाँ पुगिसक्नुभयो, अनि त्यही पुरानो चाहिँ 20 वर्ष अगाडिको मिडिया जोडेर तपाईँलाई डाम्न खोजेर हुन्छ र? ऋषि धमलालाई रिस उठेको छ भने अहिले prime TV, Nepali radio, Nepali bus, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई खोज्न पर्यो के? गृहमन्त्रीका रूपमा, उपप्रधानमन्त्रीका रूपमा, उपप्रधानमन्त्री गृहमन्त्रीका रूपमा रवि लामिछानेले कुनै कैफियत गर्नुभएको छ, कानुन विपरीत काम गर्नुभएको छ, पक्षपात गर्नुभएको छ, पूर्वाग्रह गर्नुभएको छ, गैरकानुनी काम गर्नुभएको छ भने गृहमन्त्रीको हैसियतमा, उपप्रधानमन्त्रीको हैसियतमा छानबिन हुन्छ नि। त्यो तपाईँले रोकेर मैले रोकेर हुन्छ र? अहिले त उहाँ पार्टी स्थापना गर्नुभन्दा पहिल्यै राफसाफ गरेर जुन मिडिया छोड्नुभयो त्यो मिडिया चल्यो चलेन। अब अहिले त रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी,
तर गोर्खा मिडिया नेटवर्कले छ नि सहकारीबाट पैसा लिएको त सबै कुरा बाहिर आइसक्यो।
पैसा लिएकाहरूको छानबिन गर्नुहोस् न, को
जीवी राई रवि लामिछाने मिलेर लिएको
खराब कर्जा कस कसले लिएका छन् त्यो छानबिन गर्ने, खराब कर्जा चुक्ता गर्ने हो कि माफी मिना गर्ने हो कि ती सहकारीसँग सम्बन्धित कानुनहरू छन्, कानुन बमोजिम व्यवहार गर्नुपर्छ। जीवी राईजी कहाँ हुनुहुन्छ खोज्ने निकायले खोज्नुपर्छ। रवि लामिछानेजीको संलग्नता छ भने अब संलग्नता छैन भनेर हामीले किन छाती पिट्नु पर्यो त? छ छैन उहाँले भन्ने हो। त्यस्तो समिति बन्यो, गोर्खा मिडियाले पनि उहाँसँग सोधपुछ गर्न खोज्यो भने त यो त राजतन्त्र, सक्रिय राजतन्त्र काल होइन नि। राजा र राजपरिवारका मान्छेले केही चाहिँ अपराधै गर्दाखेरि पनि छानबिन नहुने, बोल्न नपाइने, प्रश्न गर्न नपाइने भन्ने होइन नि त। अहिले त प्रधानमन्त्री, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरू, सबै नेताहरू चाहिँ प्रश्नमुक्त कोही छ र? कोही पनि प्रश्नमुक्त हुनुहुन्न। र आफ्ना कैफियत, म कुनै कुराका निम्ति व्यक्तिगत रूपमा जवाफदेही छु, फौजदारी अभियोगका हिसाबले पनि मेरो त्यो उत्तरदायित्व हो राज्यलाई सहयोग गर्ने भन्ने हो भने त म जवाफदेही हुनुपर्छ नि। मेरो जिम्मा म संलग्न भएको पार्टीले, मेरो अरू कसैले होइन नि त, मैले आफै जिम्मा लिनुपर्छ।
त्यसमा मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि तपाईँहरू पनि संसदीय छानबिन समितिको पक्षमा हुनुहुन्छ एमाले।
संसदीय छानबिन समिति त अस्ति नै गठन भइसक्थ्यो। नेपाली कङ्ग्रेस चाहिँ पहिला बोल्न नदिने भन्ने अडानमा झन्डै झन्डै एक महिना जति उसले बोल्न नदिने, रवि लामिछानेलाई बोल्न नदिएर ढोका थुनेर अनि चाहिँ हामीले अभियुक्त होइन अपराधी करार गरेर, दोषी करार गरेर अनि सत्ता समीकरणमा भ्वाङ पार्ने, प्वाल पार्ने, यसलाई सङ्कटमा पुर्याउने भन्नेमा हुनुहुन्थ्यो। अब नेपाली कङ्ग्रेस जस्तो पार्टी कसैलाई दोष थोपर्छ, लगाउँछ अनि बोल्न पाउँदैनस् भनेर रोस्टम घेर्छ, नाराबाजी गर्छ। यो हालतमा बीपी कोइरालाको पार्टी, गणेशमान सिंहको पार्टी, कृष्णप्रसाद भट्टराईको पार्टी, गणतन्त्र स्थापनाको निम्ति नेतृत्व गरेको गिरिजाप्रसाद कोइरालाको पार्टी अब व्यक्तिलाई बोल्न नदिएर दोषी प्रमाणित गर्ने ठाउँमा उभियो। एक महिनासम्म पार लाग्यो, बोल्न नदिएर पार लाग्यो। हामी त रविले बोल्न पाउनुपर्छ, रवि लामिछानेले दोष हो कि होइन, क्षमायोग्य हो कि कारवाही योग्य हो, त्यो कुरो त उहाँले बोलेपछि चाहिँ टुङ्गो हुन्छ। छानबिन समितिका निम्ति पनि रवि लामिछाने आफै बोल्नुहुन्छ, त्यो अरूले किन गर्नु पर्यो? हाम्रो संसदको नियमावलीले, प्रतिनिधि सभाको राष्ट्रिय सभाको नियमावलीले के भन्छ भने कुनै पनि मन्त्रीले संसदमा उठेका प्रश्नको जवाफ चाहिँ मैले दिन्छु भनेर भनेपछि तत्क्षण दिन पाउने व्यवस्था।
त्यसमा आज बालुवाटारमा सहमति हुन्छ शीर्ष नेताहरूको बिचमा,
आज अहिले त शीर्ष नेता बस्नु अघि छैन, यो रातिमा के सहमति हुनु?
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा बसेर सहमति गर्ने
कार्यदल स्तरमा टिओआर के भन्ने सहमतिको कोसिस जारी छ, उहाँहरू अहिले पनि बैठकमै हुनुहुन्छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि प्रधानमन्त्रीले सायद छलफल गर्नुभएको छ। विभिन्न चाहिँ इन्टरनल मिटिङहरू चाहिँ चलिराखेका छन्। त्यसमा रविलाई व्यक्ति केन्द्रित गरेर, रविको नाम उल्लेख गरेर, उप प्रधानमन्त्री गृहमन्त्रीको नाम उल्लेख गरेर छानबिन समिति बनाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको ढिट रहिआएको थियो। मैले त्यसलाई जिद्दी, ढिट, जबरजस्ती भन्छु। लोकतन्त्र र जबरजस्तीको कहीँ पनि भेट हुन्न, भेट हुने कुनै सम्भावना छैन। तपाईँ 1 2 3 लेख्नुहोस्, त्यस्तो जिद्दी ढिटको कुनै काम छैन। अब अरू कुरामा रवि लामिछानेजीलाई जोडेर जहाँ जहाँ तान्न सकिन्छ कि भनेर उहाँहरूले रेकी गरिरहनु भएको छ। उहाँहरू लक्ष्मण रेखा हाल्दै हुनुहुन्छ, त्यो भित्र रविलाई पार्ने कोसिसमा हुनुहुन्छ। कुन कुन सहकारीको नाम उल्लेख गर्ने, कुन कुन मिडियाको नाम उल्लेख गर्ने, सायद ग्यालेक्सी टिभी, गोर्खा मिडिया, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी लगायत कुन कुन सहकारीका नामहरू उल्लेख गर्नुपर्छ भन्नुभएको छ। जुनसुकै सहकारीका बारेमा, जुनसुकै मिडियाका बारेमा, जुनसुकै व्यक्तिका बारेमा छानबिन गर्ने, तर त्यो के हो भने पहिल्यै फैसला सुनाएर अदालतमा सुनवाई हुन्न के, बुझ्नुभयो? त्यो मुद्दा बन्नका निम्ति त्यहाँ रिट चाहिँ र मिसिल हुनुपर्छ, त्यस आधारमा सुनवाई हुन्छ, पक्ष विपक्षको चाहिँ तर्क तथ्य सुनिन्छ र जजहरूले, न्यायाधीशहरूले फैसला गर्छन् र त्यो फैसला सर्वमान्य हुन्छ। जित्नेले पनि खुसी भएर मान्नुपर्छ, हार्नेले पनि दुःख मानी मानी छाती पिरो पारेर पनि मान्नुपर्छ। यो छानबिन समितिका हकमा पनि त्यही हो ऋषिजी।
होइन। छानबिन समिति त अब बन्ने भयो होइन, सहमति भयो, भोलिबाट संसद चलोस् होइन, बजेट आओस्, अध्यादेशबाट होइन नि, बजेट त सदनमै पेस गर्नुपर्छ होइन र?
अध्यादेशबाट आउँदैछ र कहीँ
तपाईँले अध्यादेशबाट ल्याउनु भने घोषणा गर्नुभएको छ त सभामुखले, देवराज घिमिरेले
कहिले सभामुखले त अहिलेसम्म घोषणा गरे मैले सुनिनँ।
सभामुखले भन्नुभएको छ सदन चलेन भने अध्यादेशबाट बजेट आउँछ।
कुन कुन सभामा भन्नुभयो? प्रतिनिधि सभामा उहाँले भन्नुभएको छैन।
नेताहरूसँगको अन्तर्क्रियामा
नेताहरूसँगको अन्तर्क्रियामा पनि मैले भनेको जानकारी पाएको छैन। तर कुरा के हो भने सरकार विकल्पविहीन हुन्न, कुनै पनि सरकारसँग विकल्प हुन्छ।
सरकारसँग विकल्प छ, सदन चलेन भने अध्यादेशबाट बजेट आउँछ।
यो बजेट अधिवेशन हो, नीति कार्यक्रममाथि चाहिँ नेपाली कङ्ग्रेसका मित्रहरूले छलफल गर्न दिनु भएन। करिब 10 दिन छलफल हुनुपर्थ्यो, केस्रा केस्रा केलाइनु पर्थ्यो। दुःख लाग्छ के नेपाली कङ्ग्रेस जस्तो पार्टीले बहस छलफललाई बन्देज गरेर, बन्ध्याकरण गरेर अनि चाहिँ लोकतन्त्रका गुड्डी हाँकिरहेको पाइन्छ।
गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बिचमा द्वन्द्व विवाद छ नि, त्यसमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
मैले उहाँहरूको मित्रतालाई पनि त्यति धेरै बुझेको छैन, उहाँहरूका बिचको प्रतिद्वन्द्वितालाई पनि मैले खास त्यति धेरै नजिकबाट हेरेको छैन। कहिलेकाहीँ मिडियाका बुमहरू सामु उहाँहरूले म राजीनामा छोड्छु, म राजनीति छोड्छु, म राजनीति छोड्छु, यो प्रमाणित गर्नुहोस्, यो प्रमाणित गर्नुहोस् भन्दै एकअर्काको नाकतिर औँला तेर्साइरहनु भएको हुन्थ्यो। राजनीति किन छोड्नुहुन्छ, दुवैले राजनीति गर्नुहोस्, मिलेरै गर्नुहोस्। उहाँहरूको मित्रता 79 सालको निर्वाचनमा मङ्सिर 4 गतेको निर्वाचनसम्म त असाध्यै सुमधुर थियो। मेरा विरुद्ध पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, अब देशका विभिन्न ठाउँमा हुनुहुन्थ्यो, तर गगन थापाजीको क्षेत्रमा तय भएको उम्मेदवार रविजीले चाहिँ दर्ता गर्न नदिई गगन थापाको विजयलाई सुनिश्चित गरिदिनु भएको थियो। कथम राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार त्यहाँ हुनुहुन्थ्यो भने त्यहाँ चुनाव जित्ने डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो, गगन थापा जित्नुहुन्थेन। त्यो रिस्क फ्याक्टरलाई ख्याल गरेर त्यो खालको चाहिँ गुण रवि लामिछानेले लाउनु भएको थियो। काठमाडौँको 4 नम्बर क्षेत्र मात्रै त्यस्तो क्षेत्र हो देशभरिमा प्रतिनिधि सभामा भेटौँला भनेर चाहिँ उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएन नि त, त्यो मित्रता हो। त्यसो भएर अहिले उहाँहरू चाहिँ
होइन, तपाईँ र गगन थापाको बिचको मित्रता कस्तो छैन अहिले?
हाम्रो बिचमा कुनै नराम्रो किन हुनु परेको छ? उहाँ गगन थापा हुनुहुन्छ, म सूर्य थापा हुँ। उहाँ नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, म एमालेको पोलिट ब्युरोमा छु। उहाँले काठमाडौँ 4बाट चुनाव जित्नु भएको छ, मैले प्युठानबाट चुनाव जितेको छु। उहाँ आफ्नो कुरो स्पष्ट राख्नुहुन्छ, तर्कसम्मत लय मिलाएर राख्नुहुन्छ। मैले पनि आफ्नो कुरा कुनै पानी चपाए जस्तो गरेर राख्दिनँ। हामी क्षेत्रीयहरू चाहिँ एक ढङ्गको धेरै बनावटी लोकाचार पार्दैनौँ, त्यो मित्रतै छ नि त।
तर गृहमन्त्रीले त उहाँको पोल खोलिदिनु भयो,
गृहमन्त्रीले किन पोल खोल्नुभयो? व्यक्ति केन्द्रित मिडियामा यस्तो आएको छ भन्नुभयो उहाँले। मैले यसो भन्छु, यो म गृहमन्त्रीका हिसाबले यो तथ्य राख्छु, यस आधारमा एक्सनमा उत्रिन्छु त भन्नुभएको छैन। मिलाई मिलाइकन
तर प्रतिनिधि सभामै विदेशीलाई सूचना बेच्ने व्यक्ति भनेर उहाँले सङ्केत गर्नुभयो।
उही त्यो अमेरिकी दूतावासको केमा एउटा चाहिँ उसमा त्यो मेन्सन भएको थियो, नाम भन्नुभयो। मैले यो सूचना बेच्नु भयो उहाँले भनेर भन्छु भनेर भन्नुभएको छैन। उहाँले चाहिँ आफूमाथिको प्रहारलाई अनि त्यही ढङ्गले उता फर्काउने कोसिस गर्नुभयो जस्तो लाग्छ। त्यो यो चाहिँ तथ्य प्रमाणसहित भन्न सक्नुभएको भन्ने मलाई लाग्दैन।
अब तपाईँहरूको बिचमा यदि दरार भयो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो भने
कहाँ बाहिरिन्छ, कसले भने बाहिरिन्छ भनेर, किन बाहिरिने?
संसदीय छानबिन समिति गठन भयो र उहाँमाथि छानबिन भयो,
संसदीय सुन्नुहोस्, सुन्नुहोस् ऋषिजी, अलिकति प्रक्रियामा जानुहोस्।
अनि त्यसपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले असहमति जनायो।
संसदीय छानबिन समिति गठन हुन्छ, त्यो छानबिन समितिको हविगत के हुन्छ? पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई राजस्वका दर हेरफेर गर्न चाहिँ कुनै घरानाका मान्छेहरू प्रतिनिधि राखेर यताउता गरेको भन्ने आरोप लगाएर जुन छानबिन समिति बन्यो नि, त्यसको हविगत जस्तो भयो नि त्यस्तै हुन्छ। यसले कुनै मुसा मार्ने छैन, कुनै पहाड उधिनेर मुसा भेटाउनेवाला छैन। मैले त नेपाली कङ्ग्रेसका नेताहरू, सांसदहरू सबैलाई मैले यो भनेको छु। किन हुन्छ यसको हविगत भन्नुहुन्छ भने यहाँ सत्तापक्षका र प्रतिपक्षका प्रतिनिधित्व हुन्छन् र सङ्ख्याका हिसाबले सत्तापक्षसँग बढी चाहिँ सङ्ख्या छँदैछ, त्यसको मेजोरिटी सत्तापक्षसँग हुन्छ। कल डिटेल हेर्ने टेलिकमबाट मागेर चाहिँ भनेर भन्दा कल डिटेल हेर्नु पर्दैन भनेर संसदीय छानबिन समितिले निर्णय गरेर निर्णय गरेर कल डिटेल नहेरेको र
त्यतिखेर एमालेको असहमति थियो नि त।
सुन्नुहोस् न, म भन्दैछु त्यो निर्णय त छ नि। तपाईँ यो चिज हेरौँ भन्नु होला, तपाईँहरूले कायम गरेको नजिर यो छ हिजो, हामी त्यसो भनौँला। यो त डोकामा उहाँहरू जुन डोकामा चाहिँ एमालेलाई बोक्न खोज्नु भएको थियो नि, त्यो डोकामा त हामीले त्यो डोको सुरक्षित राखेका छौँ नि ऋषिजी। त्यो डोकोमा नेपाली कङ्ग्रेसलाई भरि पारेर बोकेर हिँड्ने हो नि त। संसदीय छानबिन समितिको हुर्मत लिएर त्यसलाई बेकममा निकममा अर्थहीन बनाउने काम चाहिँ त्यतिखेर जुन बनाइएको छ नि, त्यसको कुनै सतीत्व छैन के अहिले बाँकी। म सांसद हुँ, सांसदका हैसियतले भन्छु,
त्यसो छानबिन समितिको औचित्य छैन, खालि देखावटी मात्रै हो,
यो देखावटी तुष्टिकरण, राजनीतिकरण, परिणाम, यो परिणाम दिने गरी मुद्दा छ र भनेको 20 गतेसम्म सब ठिक छ, रामराज्य छ।
यसले केही परिणाम दिन सक्दैन, औचित्यहीन छ। होइन, सहकारी ठगी प्रकरणमा त धेरै मान्छेको नाम मुछिएको छ नि त।
सहकारी ठगीको म नेपाली कङ्ग्रेससँग दम छ।
आज सहकारी पीडितहरू आन्दोलनमा छन्।
जाँचबुझ आयोग ऐन 2026 अनुसार चाहिँ जाँचबुझ आयोग गठन गर्न, उच्चस्तरीय छानबिन समिति गठन गर्न, पूर्व न्यायाधीशको नेतृत्वमा तथ्य प्रमाण जुटाउने गरी त्यो दम छ नेपाली कङ्ग्रेससँग, त्यो माग गरेको खोइ।
उच्चस्तरीय छानबिन समिति बनाऊ न, सबैलाई कारवाही गरौँ, ठगहरूलाई नछोडौँ। तपाईँकै पार्टीमा पनि छन् कतिपय।
यो त राजनीतिकरण, तुष्टिकरण स्वीकारे प्रधानमन्त्री एकदम गोल्डन ह्यान्डसेक गर्ने, एकदम प्रधानमन्त्रीको प्रस्ताव चाहिँ स्वीकारे एकदम महान रवि लामिछाने, अनि त्यो नस्वीकारेर नेपाली कङ्ग्रेस बाहेकको गठबन्धनमा उप प्रधानमन्त्री र गृहमन्त्री भएपछि भ्रष्टाचारी ठग, सरकारी ठग, के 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 यो सबै यो त आग्रह पूर्वाग्रहपूर्ण र द्वेषपूर्ण कलुषित भन्छन् नि, कलुषित त्यो आरोप मनसाय आशय राजनीतिकरण सहित उहाँहरू यो गरिरहनु भएको छ कि यो कुनै सहकारी पीडितलाई न्याय पाउनका लागि नेपाली कङ्ग्रेसले यो चाहिँ रोनाधोना गरेकै होइन त। यो नेपाली कङ्ग्रेसलाई सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू पूर्व पश्चिम चाहिँ विभिन्न जिल्लाबाट हिँड्दै हिँड्दै काठमाडौँमा आएर माग राख्दाखेरि नेपाली कङ्ग्रेसका सांसद मित्रहरू, माननीयज्यूहरू, नेपाली कङ्ग्रेस पार्टी कहीँ संवेदनशील भएको तपाईँले त्यो मानवीयता देखाएको पाउनु भएको थियो।
त्यसो तपाईँको पार्टीले पनि भोलि गठबन्धन बचाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीलाई प्रधानमन्त्री बनाउन सक्छ?
प्रधानमन्त्री अहिले होइन, उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ त। यो भएको कुरो जे हो त्यो मान्नुहोस् न।
होइन, भविष्यमा तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ यही गठबन्धन कायम राख्नको लागि समस्या आयो
भविष्यमा त के सुन्नुहोस् न, के 2030 सालमा चाहिँ पञ्चायतले पक्रेर जेल हाल्दाखेरि केपी शर्मा ओली देशको गृहमन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री हुनुहोला भन्ने चाहिँ ती पक्राउ गर्नेहरूले त्यतिखेरका अञ्चलाधीश सिडिओले त्यो अनुमान गरेका थिए। रवि लामिछाने अहिले एक वर्ष डेढ वर्ष भयो पार्टी बनाएको, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री दोस्रोचोटि हुनुभएको छ, दोस्रोचोटि चुनाव जित्नु भएको छ। उहाँको पार्टी जेसुकै कारणले होस् 21 सिट जितेर चाहिँ पार्लियामेन्टको चौथो पार्टी छ। राजनीति चाहिँ मा 25-26 सिट जितेको गाई पार्टी अर्को चुनावमा स्वाम्मै जिरो पनि भएको थियो। रविजीको पार्टी त्यो हुने सम्भावना पनि छ। हेर्नुहोस्, त्यसो नहोस् भन्छु म। मेरो चाहिँ एकदम मित्र हितैषी हुनुहुन्छ, त्यसो भएको हुनाले त्यो नहोस्। उहाँ प्रधानमन्त्री हुन पनि सक्नु होला, जनताले पत्यायो भने जनता नै जनार्दन हुन् नि त, जनताले चाह्यो भने।
होइन, तपाईँको पार्टीले अहिले बनाउँछ बनाउँदैन अहिले तत्काल?
अहिले त उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ कि थाहा छैन र?
होइन, काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनायो भने तपाईँले भन्नु बनाउनलाई प्रस्ताव गर्यो भनेर।
यो त काङ्ग्रेसको कुरा हो। उहाँले रोस्टमबाट, पार्लियामेन्टको रोस्टमबाट यो प्रस्ताव चाहिँ कायम छ कि तपाईँहरूले त्यो फिर्ता गरिसक्नुभयो, यो त आएको हो त नेपाली कङ्ग्रेसका सभापतिज्यू भनेर भन्नुभयो होइन, मैले भने हो र भने। रवि लामिछानेले आफै शेरबहादुर देउवा महोदयप्रति फर्केर सोधेको कुरा होइन यो। त्यसो भएर एमाले अहिले प्रधानमन्त्री बनाउने भनेर भनिरहेको छैन। अहिले हामीले नेपाली कङ्ग्रेसले हाम्रा विरुद्ध 2078 सालदेखि गर्ने नगर्ने सबै खालको घेराबन्दी गठबन्धन सबै गरेका थियो। जस्तालाई तस्तै हामीले चाहिँ टिट फर ट्याट गरेको र नेपाली कङ्ग्रेस बाहेकको अहिले यो समीकरण जुन बनाएको छ हामीले यसलाई जोगाएर जाने हो। यसलाई सङ्कटमा पार्न, यसलाई भत्काउन, यसमा भङ पार्न, यसमा प्वाल पार्न, नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई हतोत्साहित गर्न, निरुत्साहित गर्न, हायल कायल पार्न सकिन्छ कि भनेर लाग्छ। नेपाली कङ्ग्रेस बाहिर सत्ताबाट बाहिर गएपछि त पानी बिनाको मासु जस्तो छटपटाउँछ नि त, त्यही छटपटी हो यो, छटपटी हो यो। यो छटपटीभन्दा बाहेक केही पनि होइन। सहकारी पीडितका क्रन्दन दुःख चाहिँ मकै पोलेर जम्मा गरेको बचत, सानोतिनो चाहिँ 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ बचत गरेर जम्मा गरेको बचत, त्यसको चाहिँ असुरक्षाका कारणले, त्यो अपचलनका कारणले, त्यो सङ्कटमा पारिएको कारणले नेपाली कङ्ग्रेसलाई छटपटी भयो र सत्ता गुमाएको छटपटी हो नि ऋषिजी। नेपाली कङ्ग्रेस जस्तो पार्टी ल अहिले अब 138 पुगेन त, बाहिर बसेर रचनात्मक बहस, छलफल, तर्क बहस गर्दै जाँदाखेरि त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म नेपाली कङ्ग्रेस र एमाले जस्ता ठुला पार्टी मिल्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो नि, तपाईँलाई थाहा छ नि। तर नेपाली कङ्ग्रेसको अहिलेको तरिकाले संसद चल्न नदिने, नीति कार्यक्रममा छलफल नगर्ने, बजेट पेस गर्न नदिने, विश्वासको मत दिनलाई लिनलाई नपाउने प्रधानमन्त्रीले ओएल घेर्ने, अनि के गर्ने हो त त्यो संसद?
त्यसमा सूर्यजी, धेरै प्रश्नहरूको जवाब तपाईँले दिनुपर्छ आज। अब तपाईँहरू सत्तामा हुनुहुन्छ तर जनताले केही पाएनन्।
जनताले पाउँछन् नि त।
3 महिना भयो प्रचण्ड प्रधानमन्त्री भएको तपाईँहरूको गठबन्धनबाट,
प्रचण्ड प्रधानमन्त्री भएको हाम्रै गठबन्धन हो 2079 साल पुस 10 गते पनि ऋषिजी।
त्यो गठबन्धन तोडियो बिचमा।
2 महिना उहाँ त्यतिखेर पनि भन्नु, अहिले 3 महिनाले 5 महिना भयो।
अहिलेको गठबन्धन, नयाँ गठबन्धन
तपाईँ भन्नुहोस्, हामी सरकारबाट बाहिरिएपछि त्यो चाहिँ पहिला सरकारमा रहेका मन्त्रीलाई, प्रधानमन्त्रीलाई छलफल गर्नुहोस्।
3 महिनामा के भयो भन्नुहोस् न मलाई। तपाईँ पनि त सरकारको एउटा पार्ट हो नि,
होइन, म चाहिँ सरकारलाई विश्वासको मत दिने एकजना सांसद हुँ, बुझ्नुभयो। जनताले पाउनुपर्छ, सामाजिक न्याय पाउनुपर्छ, विकास पाउनुपर्छ, अर्थतन्त्र।
खोइ पाएको जनता? जनताको समस्या जहाँको त्यहीँ छ। मलाई देशभरिको जनताले फोन गर्छन्, लौ न ऋषि धमलाजी, न विकास भयो न सडकहरू पिच हुन्छ, हिलाम्य छ धुलाम्य छ सडक।
तपाईँसँग
काठमाडौँको सडकमा जानुहोस् त, तपाईँ बिहान बेलुका हिँड्नुहुन्छ नि गाडीमा।
अहिलेको कुरा सुन्नु, अहिलेको कुरामा तपाईँले तथ्यमा कुरा गर्नुहोस् न। हिलाम्य धुलाम्य सबै छ।
बालेन शाहले तपाईँको पार्टीको एकजना नेता आज उप प्रधानमन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ रघुवीर महासेठ, उहाँको घरमा मन्त्री क्वार्टरमा मन्त्रालयमा फोहोर थुपारिदिनु भयो, तपाईँहरूलाई ठुलो चेतावनी दिनुभएको छ।
सुन्नुहोस् सुन्नु न, म तपाईँलाई भन्नु, सुन्नुहोस्, होइन सुन्नुहोस् न,
बालेन शाहले झापड हान्नुभएको छ तपाईँहरूलाई,
सुन्नुहोस् न। अहिले भौतिक पूर्वाधारतिरकै सडक, पुल आदि इत्यादिको बजेटको म चाहिँ हविगत विगत 2 वर्षमा अर्थतन्त्र तबाह पारिएको कारणले के हविगत छ भन्नुहुन्छ भने दायित्व 5 खर्बको छ, बजेट चाहिँ 1 अर्ब हाराहारीको छ। 4 खर्बको चाहिँ जुन कमी छ नि बजेट व्यवस्थापनको, त्यस कारणले धुलो पनि भएको छ, हिलो पनि भएको छ, त्यहाँ बालेन पनि उफ्रिन पाएका छन्।
खाल्टा खुल्टी छ समस्या, गाडी
बालेनलाई अनि काठमाडौँको अरबौँ बजेट बालेनले के गरेर बसेका छन् त?
गुडाउन कुदाउन गाह्रो छ।
काठमाडौँको अरबौँ बजेट बालेनले के गरेर बसेका छन्?
बालेन शाहले भन्नुभएको छ रघुवीर महासेठले कि त मन्त्री पद छोड्नुपर्छ, होइन भने सडकमा चाहिँ पिच गर्नुपर्छ।
होइन, यो बालेनका यस्ता चाहिँ गैरजिम्मेवार तरिकाको म केही पनि टिप्पणी गर्दिनँ।
तर बालेनले त केपी शर्मा ओलीमाथि पनि आक्रमण गर्नुभएको छ पछिल्लो समय, तपाईँलाई थाहा छैन?
के भनेर बालेनले के लेख्छन्, कतिखेर लेख्छन्, कुन समयमा लेख्छन्?
सोसल मिडियामा गिरिबन्धु टी स्टेटको बारेमा उहाँले भन्नुभयो, त्यसमा केपी शर्मा ओलीको संलग्नता छ भने लेखिदिनु भयो,
होइन, बालेन न्यायाधीश हो, के पढेका छन् बालेनले? गिरिबन्धु टी स्टेटको कर्मचारी हो, त्यो थाहा छ बालेनलाई। बालेनले लेखेपछि त्यो प्रमाणित हुन्छ। कुन समयमा लेख्छन् बालेनले, के खाएर लेख्छन्, कुन समयमा लेख्छन्, मार्क गर्नुहोस् न। त्यसो भएर बालेनले के गर्छन् त्यस्तो गैरजिम्मेवार चाहिँ अनि मन्त्रीको घर अगाडि लगेर धुलो खसाल्ने, फोहोर थुपार्ने, सिंहदरबारमा लगेर फोहोर थुपार्ने।
फोहोर थुपारिदिनु भयो अहिले त।
म त प्रधानमन्त्री, गृहमन्त्री, यो सरकारलाई त्यो फोहोरमा थुपार्ने मान्छेलाई कानुन बमोजिम के कारवाही हुन्छ त्यो कारवाही गर्ने ल्याकत देखाउनुहोस् भन्छु म।
पेरिस डाँडामा माओवादी पार्टी कार्यालयमा लगेर फोहोर थुपारिदिनु भयो भने कारबाही गर्न सक्नुहुन्छ बालेन शाहलाई?
अनि गर्ने अनि बालेन शाह कुन चन्द्रमाबाट आएका हुन्, सौर्यमण्डलबाट आएका हुन्, यही पृथ्वीको यही नेपालको होइनन्, त्यही महत्तरी पुर्खौली भएका मान्छे होइनन्।
त हिम्मत छ तपाईँहरूमा।
अनि एकचोटि चुनाव जितेको काम गर्नलाई हो कि यस्तै उटपट्याङ गर्नलाई हो? यो उटपट्याङ चाहिँ कानुन बमोजिम क्षम्य छ। सरकारले अहिले बालेनले के के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरहेछ, हेरिराखेको छ।
तर सरकारले बालेन शाहलाई थुन्न सकेन,
सक्छ कि सक्दैन हेर्नुहोस् न। यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन् नि त। के हुन्छ? सरकार टुलु टुलु हेरेर बस्छ।
ठुल्ठुलो हेरेर बसेको छ अहिले त।
अहिले त उनी कस्तो कस्तो हरकतमा प्रकट हुन्छन् भनेर उनलाई प्रकट दिन चाहिँ छोडेको छ।
जसले जे गरे पनि सरकार बोल्दैन।
यो निदैनी किचकन्नीको एउटा कथा हुन्छ के गाउँमा, किचकन्नीहरूलाई चाहिँ डोरी बाँधिएर छोडिन्छ र रातिमा अनि उज्यालोमा अनि त्यो चाहिँ डोरी कहाँ पुगेको हुन्छ भेटेर चाहिँ आगोमा डढाइन्छ नि त।
सरकारले त्यसै गरी छोड्या होला नि त। के के गर्छन् बालेन शाहले, उनको जिम्मा चाहिँ के हो? एउटा सरकारको काठमाडौँभरिको सरकारको महानगरपालिकाभरिको सडक, सडक बत्ती, बिजुली, सडक बालबालिका विकास सबै कुराको जिम्मेवार कानुन बमोजिम उनी होइन, एउटा स्थानीय तहको सरकार प्रमुख उनी होइन। दोष अरूतिर थोपरेर पानीमाथिको आगो के अरे ओभानो बन्न पाइन्छ, सकिन्छ, त्यो छुट पाउँछन् बालेनले सधैँ। के गरेका छन्? हामीले बनाइदिएका सडकमा चाहिँ त्यही सडक बत्ती, त्यो पोलमा बत्ती बेरेका छन्, त्यही गरे होइन। कहाँ 1 किलोमिटर सडक कहाँ पिच गरेका छन् बालेन शाहले? अरबौँ बजेट चाहिँ काठमाडौँको कहाँ सदुपयोग गरेका छन्? यी चिजमा चाहिँ हेरिराखेका छन्, उनलाई पनि जनताले हेरिराखेका छन्। त्यसो भएर उनले चाहिँ देशका महत्त्वपूर्ण नेताहरूलाई के के टिप्पणी गरे, बहादुरी गरे बालेन शाहले। बालेन शाहका बारेमा टिप्पणी गर्दैनन् कसैले। चुच्चे नक्सा चाहिँ का बेला उनी के गरेका थिए, कहाँ थिए उनी त्यतिखेर? सोधेको होइन। उनको श्रीमती हस्पिटल लाँदाखेरि सडक बत्ती चाहिँ अलिक लामो समय बोल्यो अरे। बालेन शाहको आएको भनेर सडक बत्तीले थाहा पाउँछ र सिंहदरबारमा आगो लाउँछु,
तर बाहिर चर्चा हुने गर्छ केपी शर्मा ओलीलाई तल लगाउने बालेन शाह।
त्यही त भने कि कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन् नि त। सडक बत्तीले बालेन शाहले श्रीमती हस्पिटल लाँदैछ भन्ने चाहिँ चिन्छ भनेको जान्दछ। फेरि काठमाडौँकै सडक बत्ती हो नि त त्यो। बालेन शाह र चाहिँ को महानगरपालिका र अनि ट्राफिक प्रहरी कार्यालयबीच चाहिँ समझदारी भएर गरिएको हुन्न। श्रीमती हस्पिटल लाँदा त्यो रातो बत्ती बल्यो भनेर सिंहदरबारमा आगो लाउने भनेर आह्वान गर्ने मान्छे होइनन्। यति गैर जिम्मेवार, यति बेकुफ मान्छेको बारेमा तपाईँले कुरा गर्नुहुन्छ? सिंहदरबारमा आगो लाउँछु भनेर घोषणा गर्ने त्यो कानुन बमोजिम हो।
होइन, प्रधानमन्त्री प्रचण्डले पक्रन खोज्नु भएको थियो तर शेरबहादुर देउवाले रोक्नुभयो।
किन रोक्नुभयो, किन खोज्नुभयो, यो उहाँहरूको कुरा हो। म उहाँहरूका कुराबाट केही जवाब दिन्न। म आफ्नो चाहिँ कुरा भन्दैछु र आफ्नो विश्लेषण भन्दैछु। काठमाडौँ महानगरपालिकाको मेयरले के के गर्न पाइन्छ, के के गर्न पाइन्न भन्ने चाहिँ कानुनमा छ नि त।
उहाँले भन्नुभएको छ म पनि एउटा सरकारको प्रमुख हो,
हो त, गरेर देखाए भइगयो नि त, गरेर देखाए भएन
प्रधानमन्त्री सर मलाई अधिकार छ भन्नुभएको छ उहाँले।
होइन। त्यही त, उहाँको टेरिटोरीमा कानुनले निर्धारित गरेको टेरिटोरीमा काम गरेर देखाए भयो नि त। फोहोर व्यवस्थापन गरे भयो, खाल्डाखुल्डी पुरे भयो, बजेट छ त। काठमाडौँका जनताले तिरेको करको पैसा त्यहीँ जम्मा भएको छ त। पैसाको अरू पालिकामा, नगरपालिकामा, गाउँपालिकामा जस्तो रिसोर्सको कमी, केन्द्रतिर मुख फर्काएर बसिरहनु पर्ने स्थिति त छैन नि त। काठमाडौँमा त सांसदहरूले विकासका निम्ति पहल गरेका योजना कार्यान्वयनमा पनि उहाँले चाहिँ गर्नु पर्दैन, हामीसँग रिसोर्सको कमी छैन भन्नुभएको छ नि त, पब्लिकली लेख्नु भएको छ नि त।
बालेन शाह त आइडल भन्नुभयो नि त यहाँको युवाहरूको, किन
यस्तै यस्तै कुराले आइडल बन्छन् भने ती युवा कस्ता आइडल खोजेर हिँडेका छन्? यस्तै काम गर्ने मान्छे आइडल, आइकन के के हुन्छन्, मोडेल हुन्छन् होइन, रोल मोडेल यस्तै मान्छन् होइन।
तपाईँहरू छ नि पछिल्लो समय नेपाली मिडिया इन्डस्ट्रीमाथि आक्रामक रूपमा आउनुभयो नि।
को मिडिया इन्डस्ट्रीमाथि, को माथि आक्रमण?
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष यतिखेर हिरासतमा हुनुहुन्छ,
कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया होइन, नेपाली नागरिक कैलाश सिरोहिया अहिले प्रहरीको अदालतले अनुमति दिएर प्रहरीको अभियोजनमा पूर्वपक्षमा हिरासतमा हुनुहुन्छ। म चाहिँ यो स्थिति किन आयो भन्ने कुरातिर जान्न। म कैलाश सिरोहियाजीलाई पनि संयमित हुन आग्रह गर्न चाहन्छु। उहाँ महत्त्वपूर्ण व्यक्तित्व हो, मेरो पनि व्यक्तिगत चिनजानको चाहिँ राम्रो मित्रता भएकै व्यक्तित्व हुनुहुन्छ। राम्रो मिडिया ग्रुप चाहिँ उहाँले नेतृत्व गर्नुभएको हो। तर कुनै पनि विषयमा प्रश्न उठ्यो भने ऋषिजी तपाईँ कुनै विषयमा चाहिँ राज्यले खोज्दाखेरि प्रहरीसँग गएर आफ्नो कुरा भन्नुभयो होइन? ऋषि धमलाले त्यो भन्नुपर्ने, कैलाश सिरोहियाले नभन्नुपर्ने त हुन्न होला नि त। राज्यले मलाई खोज्यो भने मैले जवाफ दिन्न भन्न पाउँछु र? अहिले उहाँ सुन्नु सुन्नु, अहिले उहाँ कोसिस चाहिँ मान्छेले बेलुन उडाउन खोजेका छन्।
तर पूर्वाग्रही भएर प्रतिशोध साध्यो सरकारले भनेर उहाँले भनिराख्नु भएको छ त,
कैलाश सिरोहियालाई सरकारले पूर्वाग्रही भएर यसो गर्यो भनेर भन्ने त्यो न्यारेटिभ सिर्जना गर्ने, त्यो भाष्य सिर्जना गर्ने कोसिस छन्।
बन्यत राख्यो, त्यसमा कतिको सत्यता छ?
तर कैलाश सिरोहियाजीको कान्तिपुर मिडिया ग्रुपको टेलिभिजनले, रेडियोले, पत्रिकाले, अनलाइनले कुन विषयमा कुन सम्प्रेषण गर्यो, के विषय सम्प्रेषण गर्यो र कसले पूर्वाग्रह राख्यो, सामग्रीका आधारमा प्रसारित प्रकाशित सामग्रीका आधारमा कुन निकायले कसले उहाँलाई चाहिँ पूर्वाग्रह राख्यो, प्रतिशोध साध्यो, मैले त पाएको छैन।
सरकारले, किनभने गृहमन्त्रीको समाचारहरूले लगातार लेख्नुभयो, सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता पुष्टि गर्न खोज्नुभयो,
अनि त्यो समाचारका निम्ति पक्राउ गरेको हो अहिले।
बाहिर त्यही चर्चा छ।
अनि चर्चातिर नजानुहोस् न, तथ्यमा जानुहोस्, तथ्यमा जानुहोस्।
त्यो प्रतिशोध भयो, आक्रमणको सरकार आयो, बन्जेत राख्यो, जनता जान्न चाहन्छन् वास्तविकता के हो।
प्रतिशोध कसैमाथि पनि, प्रतिशोध कसैमाथि पनि, प्रतिशोध कसैमाथि पनि साध्न पाइन्न। र
तपाईँ पनि एउटा सञ्चारकर्मीबाट नेता बन्नुभयो,
होइन हो, तपाईँले एकदम सही कुरो भन्नुभयो। रवि लामिछाने आफै सञ्चारकर्मीबाट, टेलिभिजन कार्यक्रम प्रस्तोताबाट अहिले चाहिँ पार्टीको अध्यक्ष भएर उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ। उहाँले कुनै समाचारको, कुनै विचारको, कुनै सम्प्रेषणको आधारमा कारवाही गर्नुभयो भन्ने चाहिँ मैले पत्याउन्न। तथ्य छन् भने ल्याउनुहोस्, छलफल गरौँ। कैलाश सिरोहियाजीको नागरिकताको विषयमा चाहिँ विवाद उठेको भएको हुनाले त्यो छानबिन, त्यसैको छानबिनका क्रममा नागरिकताको विषय चाहिँ फौजदारी अभियोगको विषय हुन्छ। अदालतको अनुमति लिएर त्यही स्पेसिफिक तोकिएको विषयमा उहाँसित सोधपुछ चलिरहेछ। उहाँको नागरिकता सही हो कि गलत हो कि फर्जी हो कि सक्कली हो कि नम्बर जुधेको हो कि टाइप मिस्टेक हो कि अथवा उहाँले दुईटा नागरिकता लिनुभएको छ कि अरूको नागरिकता नम्बर उहाँको नागरिकतामा प्रयोग भएको छ कि, यी मेरा विषय होइनन्। राज्यलाई आश्वस्त, विश्वस्त र तथ्य प्रस्तुत गर्ने काम, यो सबै काम उहाँले गर्नुहुन्छ। यो नागरिक कर्तव्य हो उहाँको। र म तपाईँले जसरी यो विषयलाई हेरेको छैन, कैलाश सिरोहियाजीलाई रिस गर्नेहरूले उहाँको नागरिकता नक्कली हो भनेर बेला बखत भन्दै आएको मैले पनि सुन्थेँ। केही अरू विषयमा रिस उठ्यो भने पनि नागरिकताको विषय उठाउँथे। यो त उहाँका निम्ति अवसर हो। नागरिकताका सन्दर्भमा राज्यका निकायले सधैँभरि बाँदरले घाउ च्याते जस्तो त गर्दैनन् नि त। अहिले छानबिन गरेपछि दोषी प्रमाणित हुनुभयो भने कारवाही होला, उहाँ निर्दोष प्रमाणित हुनुभयो भने त उहाँले सधैँभरि यो अवगालबाट, यो बदनामीबाट, यो दोषारोपणबाट उन्मुक्ति पाउनुहुन्छ नि।
तपाईँलाई के लाग्छ उहाँ निर्दोष हुनुहोला कि दोषी?
यो त मैले जानिनँ, उहाँले जान्ने कुरा हो। उहाँका सुन्नु न, उहाँका पिताजी अङ्गीकृत, दाजुहरू अङ्गीकृत, उहाँ चाहिँ वंशज भन्ने आएको छ।
प्रधानमन्त्री निर्दोष भनिदिनु भयो,
दुईटा नम्बर छन्, के छन् के छन्, अनेक तथ्य आछन्। ती तथ्य हुन् कि ती चाहिँ तथ्यलाई गिजोल्नका निम्ति ल्याइएका कुरा हुन्, त्यो सत्य तथ्य प्रमाणित गर्ने निकायहरूले गर्छन्। नागरिकता संवेदनशील विषय हो। त्यसो भएको हुनाले अङ्गीकृत नागरिक पनि हुन पाइन्छ, वंशजको नागरिक पनि हुन पाइन्छ, जन्मको आधारमा नागरिकता पनि पाइन्छ, यी धेरै व्यवस्था छन्। तर मलाई विश्वास छ उहाँको नागरिकता फर्जी नहोला। मैले उहाँ नक्कली नागरिकता, दुईटा नागरिकता बोकेर, दुईटा नागरिकता नम्बर बोकेर यो यति ठुलो चाहिँ मिडिया इन्डस्ट्रीको नेतृत्व गरेर आउनुभएको छ भन्ने मैले त कल्पना पनि गरेको छैन। त्यसो भएको हुनाले म तपाईँले चाहिँ के होला, उहाँ दोषी हुनुहोला कि निर्दोष हुनुहोला भन्ने, म त्यो दोषी र निर्दोष, दोषी पनि मैले उहाँलाई आरोपित गरेको छैन, गर्दिनँ। निर्दोष पनि मैले भनेर त उहाँ निर्दोष हुनुहुन्न नि त। अहिले जे जे विषयमा अभियोजन भइरहेछ उहाँलाई राज्यले राम्रो व्यवहार गर्नुपर्छ, मर्यादित व्यवहार गर्नुपर्छ।
तर उहाँ बिरामी हुनुहुन्छ, अस्पताल भएर आउनु भएको छ।
अस्पतालमा जानुपर्ने स्थिति हो भने अस्पतालमा पनि कानुन बमोजिम नै जान पाउने हो, लैजानुपर्छ, उहाँको स्वास्थ्यको ख्याल गरिनुपर्छ, कुनै हेलचक्राइ गरिनुहुन्न, कुनै पूर्वाग्रह व्यवहारमा राज्यले चाहिँ रिस उठ्छ कि खुसी हुन्छ राज्य भन्ने मतलब हुन्न। एउटा व्यवहार गर्नुपर्छ, एउटा मर्यादित व्यवहार गर्नुपर्छ। र उहाँलाई चाहिँ के हो, दुधको दुध पानीको पानी भन्छ नि, राजहाँसले छुट्याए जस्तो, उहाँलाई चाहिँ निर्दोष हुनुहुन्छ भने निर्दोषिता प्रमाणित गर्न यो अवसर हो।
आज तपाईँले तिनवटा पात्रमध्ये एउटा पात्र चाहिँ रोज्नै पर्छ, कैलाश सिरोहिया, बालेन शाह र रवि लामिछाने। को चाहिँ राम्रो तपाईँको नजरमा?
मेरो नजरमा।
तिनजनामा एकजना चयन गर्नु पर्यो, छान्नु पर्यो भने अहिले चर्चामा भएको।
मैले ऋषि धमलाजी रोज्छु, तिनजना किन रोज्नु, मैले तपाईँलाई रोजेँ नि, तपाईँ र म छलफल गरिरहेको छु, मेरो लागि त तपाईँ एकदम राम्रो साथी हुनुहुन्छ नि। यति बिहानैदेखि बेलुका 24 घन्टामा तपाईँ 22 घन्टा मेहनत गरिरहनु भएको छ, तपाईँ राम्रो नि।
उहाँहरू राम्रो नराम्रो अहिले म किन भनौँ?
त्यसो अब देशको राजनीति कता जान्छ? गठबन्धन बलियो हुन्छ कि फुट्छ कि टुट्छ कि भत्किन्छ?
गठबन्धन टुटाउने, फुटाउने, सङ्कटमा पार्ने, नयाँ सरकार बनाउने कोसिस जारी छन्। यो बजेट नीति कार्यक्रम पारित नगर्ने, छलफल गर्न नदिने, बजेट ल्याउन नदिने, बजेट अगाडि नै सरकार ढाल्ने, बजेट ल्याउन दिन्नौ भनेर धम्की दिने, यी सबै कुरा छन्। अर्थमन्त्री वर्षमान पुन यसभन्दा अगाडि पनि अर्थमन्त्री हुनुभएको छ, उहाँले कहिले बजेट ल्याउनु भएको छैन, तर यसपालि बजेट उहाँले ल्याउनुहुन्छ,
ल्याउँदै हुनुहुन्छ। तपाईँलाई विश्वास छ अर्थमन्त्री वर्षमान पुनले राम्रो बजेट ल्याउनुहुन्छ?
बजेट ल्याउनुहुन्छ। उहाँ मेहनती हुनुहुन्छ, उहाँले एकदम विनम्रतापूर्वक गठबन्धनको स्पिरिट अनुसार, जनताको आकाङ्क्षा अनुसार, तर अर्थतन्त्रको जे अप्ठ्यारा छन् त्यो अप्ठ्यारालाई पनि आत्मसात गरेर बजेट ल्याउने गृह कार्यमा हुनुहुन्छ। एकदम अहोरात्र मेहनत गरिरहनु भएको छ, ल्याउनुहुन्छ भने मेरो त हामी त रोल्पा जिल्ला पहिला प्युठानै हो के ऋषिजी,
तपाईँ र उहाँको त सम्बन्ध राम्रो छ नि त, वर्षमान पुन र सूर्य थापाको।
प्युठानबाट छुट्टिएर 2018 सालपछि रोल्पा जिल्ला बनेको, त्यसको 12 वर्षपछि चाहिँ उहाँ जन्मिनु भएको, त्यसको 13 वर्षपछि म जन्मिएको। हामी छिमेकी जिल्लाका के पडोसी भन्नुहुन्छ नि तपाईँहरू, हो पडोसी जनप्रतिनिधि हौँ। व्यक्तिगत रूपमा उहाँको र मेरो कहिल्यै नराम्रो भएको छैन। बजेट राम्रो ल्याउन मेरो शुभकामना छैन त सधैँ।
पछिल्लो समय देशको राजनीति माधव कुमार नेपाल चर्चामा हुनुहुन्छ, तपाईँलाई के लाग्छ माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ काङ्ग्रेस समर्थनमा?
अहिले त्यो कुनै कथा छैन, कथाले माग्न पर्छ।
त्यो सम्भावना छैन, त्यो कथा अहिले चाहिँ अगाडि बढ्न सक्दैन, कथाले मागेको छैन माधव कुमार नेपाल,
त्यो कथाको च्याप्टर क्लोज भइसक्यो।
त्यो कथाको च्याप्टर क्लोज भइसक्यो, माधव कुमार नेपाल प्रधानमन्त्री अहिले बन्नुहुन्न, कोसिस थियो, अब त्यो सम्भव भएन।
कोसिस थियो, त्यो उहाँको कोसिसले बेकार उपेन्द्र यादवको पार्टी फुट्यो। उहाँ सरकारमा उप प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्थ्यो, त्यो पद गुम्यो। उहाँको राजीनामा माग्नुपर्ने र उहाँले राजीनामा दिनुपर्ने स्थिति सिर्जना भयो। सबभन्दा ठुलो क्षति उपेन्द्र यादवले चाहिँ उठाउनु पर्यो। माधव नेपालले म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर एक दिन जुङ्गा मुसार्दाखेरिको परिणाम।
माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सहकार्य होला?
सहकार्य त भइराखेको त छ नि, गठबन्धनमा हुनुहुन्छ त सँगै।
पार्टी एकताको कुरा गरेँ मैले, होइन, एकीकृत समाजवादी र एमालेको बिचमा एकता पार्टीगत रूपमा
अब ऋषिजी, राजनीतिमा कुनै चिज असम्भव भनेर मैले पनि तर्क गर्दिनँ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलेर एउटा सरकार चलाइरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ, गठबन्धनमा हुनुहुन्छ। माधव नेपाल पनि त्यो गठबन्धनमा हुनुहुन्छ। अस्ति 7 गते पनि माधव नेपालले गएर विश्वासको मत चाहिँ दिएर 47को सङ्ख्यालाई 57 पुर्याउनु भएको छ। सहकार्य जारी छ। अहिले सहकार्यमै सीमित हुने कुरा छ। अहिले पार्टी एकतातिर चाहिँ कुनै छलफल चलेको छैन। अहिले पार्टी एकता गर्ने पनि होइन। त्यो पार्टी एकता विश्वासमा आधारित भयो भने वामदेवले पार्टी फुटाउनु भएको थियो, पछि एकता भएकै हो। माधव नेपालले पनि मैले यो गाई मारे जतिको पाप गरेँ पार्टी फुटाएर भनेर स्वीकारेर वामदेवले जतिको दुईवटा हात उठाएर आउनुभयो भने पार्टी एकता हुन्छ त। यो पार्टी बनाउन भूमिका खेले
वामदेवलाई तपाईँहरू ल्याउनुहुन्छ एमालेमा? अब त्यो सम्भावना बढ्यो, खोइ त तपाईँले भित्र्याउनु भएको
आउँछु भन्नुभएको छ। नेताहरूका बिचमा कुरा चलिराखेका होलान्।
सम्भावना छ वामदेव एमालेमा इन्ट्री हुने।
एमालेमा आउँछु भन्नुभएको छ, खुट्टा उचाल्नु भएको छ, टेक्ने ठाउँ अझै मिलेको छैन जस्तो लाग्छ, आउनुहुन्छ होला।
अब तपाईँले हिजो विश्वप्रकाश शर्माको चाहिँ प्रतिक्रिया पढ्नुभयो, गिरी ठगी बन्धन गठबन्धन भन्नुभयो अहिले
के विषय? विश्वप्रकाशजी यस्ता बोल्नुहुन्छ, उहाँ पनि पत्रकारिता ब्याकग्राउन्डबाट रेडियो कार्यक्रम पत्र पत्रिकामा लेखेर आउनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केपी शर्मा ओलीलाई साथ दिने, यस्तो गिरिबन्धु टी स्टेटलाई चाहिँ विषयवस्तु नबनाउने, अनि तपाईँहरूले चाहिँ रवि लामिछानेलाई साथ दिने, सहकारी ठगी प्रकरणमा उहाँलाई बचाउने।
अब उहाँहरूलाई एकदम मर्माहत हुनुहुन्छ। सुन्नु न ऋषिजी, सुन्नु न ऋषिजी, होइन गिरिबन्धु टी स्टेटका बारेमा त्यत्रो जानकार हुनुहुन्छ, तथ्य ल्याएर अभियोजनमा अगाडि बढ्नुहोस् न विश्वप्रकाशजी। मिडियाका अगाडि सस्तो टिप्पणी किन गर्नुहुन्छ? हिजो सुन तस्करीका सन्दर्भमा हामीले छानबिन आयोग, जाँचबुझ आयोग बनाउनुपर्छ भन्दा प्रतिपक्षले भन्ने बित्तिकै पर्छ र भन्ने तपाईँको लय मिलाएर संसदमा बोलेको चाहिँ मन्तव्य हामीले सुनेका छैनौँ र तस्करीको छानबिन गर्न हुन्न भन्ने यहाँ हुनुहुन्थ्यो। त्यो त संसदको रेकर्डमा छ न, छलफल गरौँ न हामीले। गिरिबन्धु टी स्टेटका बारेमा उहाँको निर्वाचन क्षेत्र आसपास त्यतै पर्छ क्यार। नेपाली कङ्ग्रेसले कति बिघा जग्गा चाहिँ कानुन नबनाइकन दिएको छ, नेपाली काङ्ग्रेसका मन्त्रीहरूले दिनुभएको छ। अनि सर्वोच्चले के परमादेश गरेको छ, परमादेश अनुसार कानुन बनाएर गरेका निर्णयका बारेमा तपाईँलाई रिस उठ्यो भनेर जे मन लाग्यो त्यो टिप्पणी गरेर तपाईँको कुरा कसले सुन्छ भनेको। गिरिबन्धु न त्रिबन्धु, ल्याउनुहोस् न तथ्य ल्याउनुहोस्।
त्यसो गिरिबन्धु टी स्टेटमा चाहिँ केपी शर्मा ओलीको संलग्नता छैन,
केपी शर्मा ओलीले व्यक्तिगत रूपमा के निर्णय गर्नुभएको छ? संसदले कानुन बनाएको छ। म संसदमा थिइनँ त्यो कानुन बनाउँदा भनेर विश्वप्रकाशजी भन्नुहुन्छ भने चुनाव हार्नु भएको थियो राम कार्कीसँग। संसदले बनाएको कानुन बमोजिम कुनै निर्णय भएका छन् भने त्यो व्यक्तिको दोष हुन्छ। त्यो निर्णयको म्याचुरिटीका सन्दर्भमा कति समय कानुन कार्यान्वयनका आदि इत्यादिका विषय आफ्नो ठाउँमा बहसका विषय होलान्, तर मन्त्री स्तरीय निर्णयबाट विगतमा चाहिँ के के गरिया छ गिरिबन्धुमा, महाशयहरूलाई म सोध्न चाहन्छु नि त, चाहियो भने तथ्यमा छलफल गरौँ न, मसँग तथ्य छ नि त, म भन्छु। मन्त्री स्तरीय निर्णयबाट के के भएका छन्? अब बिचरा तथ्यमा चाहिँ छलफल गर्न हिम्मत नगर्ने अनि दिवंगत भइसक्नुभएका मनमोहन अधिकारीको सरकारका पालामा निर्णय मनमोहनले निर्णय गर्नुभएको थियो भनेर हिलो छ्याप्ने कोसिस गर्ने एकजना बेदाग व्यक्तित्वलाई केपी शर्मा ओलीले यसो गरेको भनेर हिलो छ्याप्ने।
संस्थागत भ्रष्टाचार गर्यो भनेर केपी शर्मा ओलीमाथि कटाक्ष गरिरहेछ।
अनि संसदले कानुन बनाउने संस्थागत भ्रष्टाचार हुन्छ भनेको अदालतले परमादेश जारी गरेर कानुन बनाएर कानुन बमोजिम गर भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, संसदले कानुन बनाएको छ, त्यो कानुन बमोजिमका निर्णयहरू चाहिँ संस्थागत भ्रष्टाचार हुन्छन्। अनि के हुन्छन् त सही कुरा चाहिँ? संसदले कानुन बनाउनु चाहिँ संस्थागत भ्रष्टाचार हुन्छ भने तपाईँको लोकतन्त्र, तपाईँको विधि, तपाईँको पद्धति तपाईँले मात्रै बुझ्नुहुन्छ, अरूले बुझ्दैन। संसदले कानुन बनाएको छ, संसदले बनाएको कानुन बमोजिमका निर्णयहरू संसदले बनाएको कानुन अनुसारै होला नि त देश चल्ने, देश अगाडि बढ्ने। कुन निर्णयमा कहाँ के आदेश भएको छन् भन्ने कुरा त्यो त आदेशतिर नजानुस् न, यो हुकुमी तन्त्र होइन कि आदेशबाट चल्ने होइन। संसदका कानुनले चाहिँ सबै चिजलाई लिड गर्ने हो, गाइड गर्ने हो, त्यसको कार्यान्वयन हुने हो, कानुनको नजरमा सबै बराबर हुने हो। छानबिन गरौँ, केपी शर्मा ओली दोषी हुनुहुन्छ, उहाँले कमी कमजोरी गर्नुभएको छ भने केपी शर्मा ओलीलाई छानबिन नगर्ने भनेको छ र। तर विश्वप्रकाशजी यहाँहरूले यति ओम्नी के के भन्नुहुन्थ्यो, आज त मुख बन्द भएको छ त, केही पनि बोल्नुहुन्न त, कहाँ छानबिन गर्नुभयो? 18 महिना त प्रचण्डलाई बोकेर चाहिँ सरकारमा हुँदाखेरि त्यसभन्दा अगाडि 78 सालदेखि अनेक हुनुहुन्थ्यो त, कहाँ ल्याउनु भयो, कहाँ चाहिँ पहाड खन्नुभयो र मुसा भेटाउनु भयो? तपाईँहरूले मिडिया ट्रायल गरेर बदनाम गर्ने गरी अहिले चाहिँ गिरिबन्धु के गठबन्धन भन्दै हुनुहुन्छ नि, यस्तो तपाईँहरूका यो भाषा मान्छेले हेरेका छैनन्। कुन विषयमा तपाईँहरू छानबिन गरेर निष्कर्षमा पुग्नुभयो? दाजु भाउजूहरूका बारेमा कहिले बोल्नुभयो? म सोध्न चाहन्छु नि त, कुनै व्यक्ति हाम्रो पदाधिकारी सचिवलाई प्रहरीले छानबिनका निम्ति गिरफ्तार गर्ने बित्तिकै हामीले सचिवबाट निलम्बन गऱ्यौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यलाई निलम्बन गर्नुभयो? म सोध्न चाहन्छु नि त, को कोलाई अख्तियारले बयान लियो, को कोलाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गर्यो, पूर्वपक्षका लागि थुनामा राख्यो? तपाईँहरूका केन्द्रीय समितिका बैठक बसे नि त, कहिले बोल्न सक्नुभयो भनेको, कहिले चाहिँ निलम्बन गर्नुभयो? भालवाला सांसद, भालवाला मन्त्री अख्तियारमा बयान दिन जान्नुभयो होइन? त्यस सन्दर्भमा राजीनामा दिएर बयान दिनुपर्छ भन्ने हेक्का राख्नुभयो।
त्यसो भए ठ्याक्कै अब एउटा निष्कर्षमा पुगौँ, यो सरकारले जनताको मन जित्नु पर्यो, काम गर्नु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो र सडकहरू विस्तार हुनु पर्यो, पिच हुनु पर्यो।
बजेट ल्याउन, नीति कार्यक्रम पारित गर्न, ल
क्या
यो मनको कुरा गर्नुभयो तपाईँले, हुनु पर्यो त।
देशभरिको सडकको अवस्था कन्तो बिजोग छ।
मैले भने त 1 खर्ब बजेट छ अनि 5 खर्बको दायित्व छ, 5 खर्बको दायित्व छ।
मुगलिङ काठमाडौँ, मुगलिङ नारायणघाट, बुटोल खण्डको सडक
बुटोल खण्डको त त्यसको बजेट छ, सबै छ, काम भइराखेको छ, त्यसको भौतिक प्रगति ढिलो भयो।
जति हुनुपर्छ त्यति काम भएन।
तपाईँले त अलिकति स्थलगत रिपोर्टिङ गर्नुहोस् त ऋषिजी, जानुहोस् त तपाईँ रिपोर्टिङमा किन ढिलो भयो?
म जाँदैछु रिपोर्टिङको लागि।
बिजुलीका पोल नसारेर भयो कि, टेलिफोनका पोल नसारेर तार नसारेर भयो कि, जग्गा अधिकरण नभएर भयो कि के के भएर चाहिँ जानुस् न।
म त पोखरा पनि जाँदैछु,
तपाईँलाई चाहिँ म मेरो जिल्लामा पनि निम्ता गर्छु। भालुबाङदेखि रिडीसम्मका सडक किन धुलाम्य छन् एकचोटि स्थलगत गरिदिनुहोस् त।
म गर्छु, त्यहाँ गएर रिपोर्टिङ गर्छु।
तपाईँ पक्षपाती हुनुहुन्छ है।
म जान्छु।
तपाईँ निर्वाचनका बेला पनि पाल्पा जानुभयो, अर्घाखाँची जानुभयो, प्युठान नगई फर्किनुभयो।
प्युठान जान्छु म,
तपाईँ यो पक्षपाती हुनुहुन्छ।
पक्षपात छैन, म जान्छु प्युठान।
त्यो धुलाम्य सडकको रिपोर्टिङ
धुलाम्य सडकको म रिपोर्टिङ गर्छु।
म तपाईँलाई यो ल्याउनुहोस् भन्छु कि म सबै त्यो ल्याउनु, अहिले चाहिँ यो सबै स्थिति हाम्रो सरकारको पालामा दैनिक 6 किलोमिटर सडक पिच हुन्थ्यो नि त, भएको थियो नि त।
म सबै ल्याउँदैछु। समस्या कहाँ कहाँ छन्?
जति पिच भयो हुलाकी राजमार्ग चाहिँ 85% भन्दा बढी, अनि मध्य पहाडी लोकमार्ग त्यही, मदन भण्डारी लोकमार्ग राजमार्ग त्यही ढङ्गले जुन निर्माणका कामहरू भएका थिए, पिच भएका थिए, त्यो त सबै सरकार उस्तै हुँदा रहन्छन् नि त। त्यसो भएर अहिले चाहिँ हामीले खाल्डाखुल्टी पनि पुर्ने हो, पिच पनि गर्ने हो, सडक स्तरोन्नति पनि गर्ने हो, धुलो पनि हटाउने हो, हिलो पनि हटाउने हो, सडकका असुरक्षा पनि हटाउने हो। तपाईँले राम्रा स्टोरी पनि त हेर्नुहोस्। गत वर्ष यही बेला एउटा गाडी दुर्घटना भयो, 8 जनाले ज्यान गुमाए भिङ्री स्वर्गद्वारी सडक खण्डमा। बजेट पारित हुने दिन थियो त्यो। मैले चाहिँ संसदमा एकदमै बुलन्दीका साथ सरकार पक्षपाती भयो, यो चाहिँ पावन पुण्यभूमि स्वर्गद्वारीमा जाने तीर्थयात्रीहरू चाहिँ एक्सिडेन्टमा परेर ज्यान गुमाउनु पर्ने स्थिति भयो, सरकारले बजेट छुट्याएन भनेर म चाहिँ त्यहाँ एकदमै कडाइका साथ मैले कुरा उठाएँ। पछि सडक बोर्ड नेपालबाट चाहिँ 11 करोड बजेटको व्यवस्था भयो। आज चाहिँ स्वर्गद्वारीको हिजोको स्टोरी हेर्नुभयो भने विभिन्न टेलिभिजनका स्टोरी घुइँचो लागेको छ, दर्शनार्थीहरूको बाटो पक्की भएको छ, बाटो रोड सेफ्टीका चाहिँ पूर्वाधारहरू बनेका छन्। अहिले चाहिँ एकदम भिडभाडको स्थिति छ, स्वर्गद्वारीमा चाहिँ गुलजारको स्थिति बनेको छ। यस्तो स्थिति देशभरि बनाउनु पर्यो, रेसुङ्गामा बनाउनु पर्यो, अरू ठाउँ बनाउनु पर्यो, सबै ठाउँ बनाउनु पर्यो, धन्यवाद।
सबै मिलौँ। Thank you so much Suryaji, विकास, Thank you so much, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.